प्रधानमन्त्री ओलीको भ्रमण सफल र ऐतिहासिक रहेको सरकारी पक्षले दावी गरेको छ। त्यसो त महाशक्ति राष्ट्रका राष्ट्रप्रमुखहरू राष्ट्रपति भ्लादिमिर पुटिन, चिनिया राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायत सँगको भेटघाटलाई महत्त्वका साथ हेरिएको छ। अन्तर्राष्ट्रिय फोरममा विचार साझेदारको रूपमा रहेको नेपालका तर्फबाट महाशक्ति र शक्ति राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको भेटघाट त्यसै पनि अर्थपूर्ण छ। नेपाल चीन सम्बन्ध केवल भौगोलिक मात्र होइन, ऐतिहासिक र सांस्कृतिक सम्पर्क मार्फत पनि जोडिएको छ। तिब्बत मार्फत व्यापार, बौद्ध धर्मको सम्पर्क र हिमाली समुदायहरूको आपसी सम्बन्धले यो नजिकपनलाई मजबुत बनाए। तर आजको दिनमा चीनसँगको सम्बन्ध नेपालका लागि रणनीतिक महत्त्व बनेको छ। प्रधानमन्त्री ओलीलाई चीनप्रति विशेष झुकाव राख्ने नेताका रूपमा हेर्ने गरिएको छ। 2015मा भारतले गरेको नाकाबन्दीपछि उनले चीनसँग वैकल्पिक मार्ग खोज्ने कदम चाले। ट्रान्जिट र व्यापार सम्झौता, तेल आपूर्ति र बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाललाई प्रवेश गराउनु ओलीकै कार्यकालमा सम्भव भएको। यसैले उनका हालैको चीन भ्रमणलाई निरन्तरता मात्र नभई नयाँ चरणको सुरुवातको रूपमा पनि बुझ्न सकिन्छ। केपी शर्मा ओली यति बेला चीन भ्रमणमा रहेका छन्। संघाई सहयोग संगठन क्षेत्रीय स्थिरतालाई प्रवर्धन गर्ने उद्देश्यले सन् 2001मा स्थापना भएको यस संगठनमा चीनसहित काजाखस्तान, किर्गिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान, रुस, भारत, पाकिस्तान, इरान र बेलारुस सदस्य छन्। नेपाल सन् 2016देखि संवाद साझेदार बनेका रूपमा क्रियाशील छ। तियानजिनमा भएको नेपालका प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति वार्तामा दुई देशका सम्बन्धका विभिन्न आयाम समेटिएका छन्। वार्तामा विकास सहयोग मुख्य विषय बनेको, जसमा नेपालका लागि मल आपूर्ति, पेट्रोलियम अन्वेषण, जलवायु परिवर्तनको प्रभाव सामना गर्ने क्षमता विकास, जनशक्ति तालिम र पूर्वाधार क्षेत्रमा चीनको सहयोग समावेश छ। यसैगरी बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत विगतमा हस्ताक्षर गरिएका परियोजनाहरूलाई छिटो अघि बढाउने प्रतिबद्धता पनि जोड दिएको छ। भारत चीन बीचको व्यापारिक सम्झौतामा नेपालको भूभाग समेट्नु नेपालको सार्वभौमिकतामाथि चुनौती दिनु हो। यसबारे चीनको ध्यान आकर्षण गराएर ओलीले नेपालको राष्ट्रियता र भू अखण्डतालाई उच्च प्राथमिकतामा राखेको देखाएका छन्। त्यसैगरी नेपाललाई साङ्घाई सहयोग संगठन एसओसीमा सदस्य बनाउन चीनसँग समर्थन मागिएको विषयमा छलफल भएको छ। वार्तामा लिपुलेक विवाद पनि उठाइएको छ, जसमा भारत चीन बीच भएको समझदारीमा नेपालको भूभाग समेटिएको भन्दै प्रधानमन्त्री ओलीले स्पष्ट असमझदारी जनाएका छन्। साथै जनस्तरको सम्पर्कलाई प्रवर्धन गर्ने पक्षमा पनि सहमति बनेको छ, जसमा शिक्षा, संस्कृति र पर्यटन मार्फत दुई मुलुक बीचको सम्बन्ध अझ नजिक पुर्याउने योजना समावेश भएको छ। यी एजेन्डाले नेपाल चीन र सम्बन्धलाई केवल आर्थिक वा राजनीतिक तहमा मात्र नभई सामाजिक र सांस्कृतिक तहसम्म पनि विस्तार गर्ने संकेत दिएका छन्। साङ्घाई सहयोग संगठनमा सदस्यता पाउने नेपालकै प्रयास लामो समयदेखि चलिरहेको छ। चीन, रुस, भारत, पाकिस्तान मध्ये एसियाली देशहरू जस्ता शक्तिशाली मुलुकहरूको संलग्नतामा रहेको यस संगठनमा नेपालको प्रवेशलाई कूटनीतिक लाभ दिनेछ। यो अडानले ओलीलाई आन्तरिक राजनीतिमा राष्ट्रवादी नेताका रूपमा प्रस्तुत गरेको छ। जनता र आम राजनीतिक वृत्तले यसलाई सकारात्मक रूपमा लिएका छन्। यस्ता मुद्दाले प्रधानमन्त्री ओलीलाई आगामी चुनाव वा सत्ता र प्रतिस्पर्धामा लाभ दिने सम्भावना पनि बनेको छ। नेपाल चीन सम्बन्ध नजिकिँदा भारतलाई सधैँ असहज हुने गरेको छ। भारतसँग नेपालको खुल्ला सिमाना, रोजगार, व्यापार र सांस्कृतिक सम्बन्धलाई ध्यानमा राखेर चीनसँगको नजिकपना भारतलाई रणनीतिक चुनौतीको रूपमा देखिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण केवल कूटनीतिक मात्र नभई आन्तरिक राजनीतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। नेपालका वामपन्थी दलहरू ऐतिहासिक रूपमा चीनसँग नजिक रहेका छन्। ओलीले चीनसँगको सम्बन्धलाई प्राथमिकतामा राखेर आफ्नो दलभित्रको प्रभाव बढाउन सक्ने देखिएको छ, जसमा घरेलु राजनीतिमा समेत प्रभाव पार्न सक्ने स्पष्ट देखिएको छ। विपक्षी दलहरूले भने यो भ्रमणलाई व्यक्तिगत छवि बनाउने प्रयासको रूपमा व्याख्या गर्नेछन्, तर नेपालमा परराष्ट्र नीति र आन्तरिक राजनीति कहिले अलग अलग रहँदैनन्। त्यसैले ओलीको यो भ्रमणले आगामी चुनाव र सत्ताको समीकरणमा असर पार्ने सम्भावना छ। प्रधानमन्त्री ओलीको चिन भ्रमणले नेपाललाई परराष्ट्र नीतिमा नयाँ मार्ग देखाएको छ। आगामी दिनमा नेपालले बहुपक्षीय सक्रियता बढाउँदै एसओसी लगायत अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो सहभागिता सुनिश्चित गर्ने सम्भावना देखिन्छ। यससँगै भारत र चीन बीचको सन्तुलन कायम राख्नु चुनौतीपूर्ण भए पनि समान दूरीको नीति व्यवहारमा उतार्ने प्रयास निरन्तर जारी रहनेछ। आर्थिक विकासका क्षेत्रमा बीआरआई र अन्य सहयोग मार्फत पूर्वाधार र ऊर्जा व्यापारिक सुधारका अवसरहरू विस्तार हुने। प्रधानमन्त्री ओलीको अहिलेको चिन भ्रमणले नेपालको परराष्ट्र नीतिलाई नयाँ दिशा दिएको छ। यस भ्रमणले स्पष्ट पारेको छ कि नेपाल अब केवल आन्तरिक सुरक्षा र आर्थिक लाभमा सीमित नभई बहुपक्षीय र अन्तर्राष्ट्रिय मञ्चमा सक्रिय भूमिका निर्वाह गर्न चाहन्छ। यस्तो सक्रियतामा भारत चीन सन्तुलन, आन्तरिक राजनीतिक स्थिरता र राष्ट्रिय स्वाधीनताको दृष्टिले चुनौतीपूर्ण रहन्छ। तर दीर्घकालीन दृष्टिले हेर्दा नेपालको परराष्ट्र नीति अब साहसी रणनीति र अन्तर्राष्ट्रिय स्तरमा प्रभावकारी बन्ने मार्गमा छ। नेपालको आगामी कूटनीति यही मार्गमा आधारित रहँदा विकास, सुरक्षा र राष्ट्रिय हितबीच सन्तुलन कायम गर्ने क्षमता महत्त्वपूर्ण हुनेछ।